हेलो साथीहरू, जय मसीह सबैजनालाई। फेरि पनि स्वागत छ मेरो भिडियोमा। धेरै समयको बादमा मैले चाहिँ आज किन भिडियो बनाउँदैछु भने, यहाँ मैले चाहिँ किन भिडियो स्टार्ट गर्दैछु भने आज चाहिँ हाम्रो घरमा कटे सेवा छ। अनि त्यही भएको कारणले चाहिँ मैले भिडियोहरू चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हाम्रो उता मेरो हस्बेन्ड चाहिँ बाहिरबाट आउनुभएको कारणले गर्दाखेरि हामीले सेवा चाहिँ मागेको थियौँ। अनि सेवा चाहिँ अब अनि हामीले हाम्रो उस त होइन, पालो त होइन, त्यो पनि अब हामीले मागेकोले गर्दाखेरि चाहिँ हामीले सेवा आज छ। अनि त्यही भएर चाहिँ मम्मी र बुवा चाहिँ अघि उठेर पनि यताउता गरिसक्नु भयो, म चाहिँ भर्खर उठ्दैछु। थाहै पाइनँ कि सपना हेर्दै मैले चाहिँ। अनि अनुहार फुटेर बिजोग भइरहेछ। यो भ्यासलिन चाहिँ ग्राममा, अरू त म केही लाउँदिनँ, यो चाहिँ लाउनै पर्ने हुन्छ, धेरै फुटिरहेछ। ल अब म धमाधम फटक्से सबै कुरा देखाइहाल्छु ल। बुवा र मम्मी काम गर्दै हुनुहुन्छ, म यहाँ बुवाले केहीहरू कटिङ गर्दै हुनुहुन्छ, म देखाउँछु है ल साथीहरू, हेर्नु होला। यो चाहिँ बुवा उठेर पनि प्याज आदि काटिसक्नु भएछ, हाम्रो चाहिँ भर्खर निन्द्रा खुल्दैछ। ए बुवा जय मसीह। यता तपाईँ उठेर भुकुरुरु परिरहेछ। यहाँ चाहिँ आलु, हाम्रो चाहिँ भर्खर निन्द्रा खुल्दैछ। अब सबै अलिअलि अलिअलि देखाउँछु। यहाँ चाहिँ मम्मी।
हेलो गाइस, हाम्रो चाहिँ यहाँनिर अब रेडी भइसकेको छ र बुवा कुक, मेन कुक चाहिँ हामी चाहिँ यसो एसिस्ट गर्ने हो बुवालाई होइन।
2082 साल कति महिना पो?
8 महिना। 2082 साल
8 महिना 26 गते शुक्रबार चाहिँ आज चाहिँ हामीले कटे सेवा, अघि पनि भनिहालेको छु, आज चाहिँ हामीले कटे सेवा मागेकोले गर्दाखेरि चाहिँ कट्टु पनि उल्टो लागेको छ।
त्यसो कि लाउनु कट्टु चाहिँ उल्टो।
ल गाइस, हाम्रो आधी उधी चाहिँ ग्रेभीहरू बन्ने रेडी भइसकेको छ। तपाईँको मम्मी।
म चाहिँ आलु केलाउँदैछु साथीहरू, रुगा लागेर साह्रो परिरहेछ। आज चाहिँ अब काम सक्दैछु, हेर्दै गर्नुहोला। सेवाको पनि क्लिप्स राख्छौँ, तर आज चाहिँ कसको टर्न छ होइन, कसलाई चाहिँ प्रभुले अगुवाई गर्नुभएको छ, वचनको निम्ति चाहिँ कसलाई खडा गर्नुभएको छ, अनि वचनको मात्रै पनि मलाई रेकर्ड गरेर राख्नु मन छ। अनि मन छ अब भिडियोमा चाहिँ राख्छु कि राख्दिनँ, अब कसैको प्राइभेसी हुन्छ, राख्नु नपर्ने पनि हुन्छ, भिडियोमा अलिक मन पर्दैन नि त। त्यही पनि म छोटो चाहिँ राख्छु नै मेरो उसमा चाहिँ, भिडियोमा चाहिँ, तर पुरा लङ फुल भिडियो चाहिँ मैले राख्छु कि राख्दिनँ वचन गरेको चाहिँ, अब हेर्दै जाऊँ, हेर्दै गर्नु होला।
ल अब हाम्रो आलुदम चाहिँ यस्तो भइरहेको छ होइन,
धनियाँ भयो,
बवाल छ। तर यो भिडियो अलिक राम्रो आउँदैन रहेछ, तर यहाँ चाहिँ बवालै छ है। हाम्रो मास्टर सेफ, म त उयो हो नि, हेल्पर हो नि। सुसेफ भनेको सिडिपी डिसिडिपी हुन्छ नि होला। बवालै छ नि, बवालै छ।
र चाहिँ खानापिना पाकिसक्यो, अब पुलाउ मात्र बाँकी छ। सब्जीहरू रेडी भयो, यहाँ पापड रेडी हुँदैछ। अनि अब चाहिँ हामी सबै फ्यामिली मिलेर लगभग काम चाहिँ सक्नु सक्नु आँट्यौँ।
कस्तो अड्किँदै अड्किँदै चल्यो त?
बुवा उहाँ डेक्ची ड्राइभर गर्दै हुनुहुन्छ। अनि अब एकैचोटि सेवाको देखाउँछौँ, आउँदै गर्नुभएको पनि अब टाइम मिलेछ भने देखाउँछौँ, त्यस्तै गर्दै गर्दै देखाउँछौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ कसरी, हाम्रो चाहिँ मैले योभन्दा अगाडिको भिडियो पनि मैले देखाइसकेको छु, कटेज सेवाहरू चाहिँ कसरी गरिन्छ भनेर, अनि हेर्नु होला ल।
अनि यता बुवालाई पनि देखाउनु, डिसवास गर्दै हुनुहुन्छ बुवा।
बुवा।
मम्मी चाहिँ उता।
मैले।
सुसमाचार सुनिराख समय हुँदाखेरि, परमेश्वरको वचन सुन समय हुँदाखेरि, आउँदैन मौका होला फर्केर फेरि, आउँदैन मौका होला फर्केर फेरि, फर्केर फेरि। कति गर्यो दान पुण्य, कति धायो तीर्थधाम, गर्यो विलाप मठ मन्दिरमा, साँच्चै रोयो भित्रमा। कति गर्यो दान पुण्य, कति धायो तीर्थधाम, गर्यो विलाप मठ मन्दिरमा, साँच्चै रोयो भित्रमा। येशू ख्रीष्टको वचनले दिन्छ तिमीलाई शान्तिमा, येशू ख्रीष्टको वचनले दिन्छ तिमीलाई शान्तिमा, दिन्छ तिमीलाई शान्तिमा।
हामी याद गर्छौँ विशेष हाम्रो फुपा बसन्त, उहाँको सारा परिवारसँग हामी कनान मण्डली पुर्याएर यहाँ जुट्न सक्यौँ। आज हामीलाई कति हाम्रा छरछिमेक आफन्तहरूले पनि सुनिरहनु भएको छ, उहाँको पनि उपस्थिति छ। तपाईँले आशिष दिनुहोस्। आफ्नो छोराछोरी टाढो टाढोदेखि पनि समयलाई निकालेर यो महत्त्वपूर्ण समयलाई मानिकन आज पिताजी यो स्याकाईमा आज पहिलो कोरिन्थी आज 1:9 अनुसार यो सङ्गतिमा बोलाएको सङ्गतिमा आज सहर्ष स्वीकार गरेर मण्डलीद्वारा प्रार्थनाद्वारा आह्वान गरिएको स्याकाईमा तपाईँले ल्याउनु भयो। प्रभुलाई धन्यवाद दिन्छौँ। सूत्र केही पनि छैन, मेरो दुर्बलता छर्लङ्गै छ तपाईँको अगाडि, केही लुकाउन र सेवाउन सक्दिनँ। मेरो दुर्बलतामा प्रभुले क्षमा दिइकन केही शब्दहरू हामीले बोल्नुपर्छ। यो छोटो समयमा प्रभुले नै आशिष तपाईँले दिनुहोस्। सबै अधर्म रहेकोमा पनि प्रभुले दया गर्नुहोस्। मेरो मलिनतालाई क्षमा दिएर प्रभु क्रुसको पछाडि लुकाएर मेरो प्रभु मेरो परमेश्वरले आफूले बोल्नुपर्ने शब्दहरू आज प्रकट गरिबक्नुहोस्। आत्मिकी शब्दहरू, आत्मिकी आज भाषाहरू प्रभु तपाईँले दिनुहोस्। प्रभुको दया हुनुहुन्छ भने केही खण्डहरू, केही अध्याय, केही पदहरू हामी हेर्छौँ, त्यसमा प्रभुले नै माथिदेखि अगाडि गरिबक्नुहोस् प्रार्थना छ। आज आफ्नो दासद्वारा आजको स्याकाईको सम्बन्ध लिएर प्रभु आज सबै आजको स्याकाईलाई हजुरको हातमा सुम्पिनु भएको छ। सो तपाईँले सुन्नुभएको छ। सबै गाउन बजाउनमा सबै जवानहरूलाई सहायता गर्नुभएको लागि प्रभुलाई धन्यवाद छ। बढाइ गर्छौँ। कति शरीरमा हामी दीर्घ रोग विभिन्न प्रकारले गाह्रो अप्ठ्यारो भएर यहाँ बस्नुपर्छ। प्रभुले माथिदेखि दया गरिबक्सिनुहोस् भनिकन प्रार्थना गर्छौँ। हजुरको उपस्थिति माग्दै छोटो है दुर्बलतामा प्रभुजी यो वचन लिएर आज यो खडा भएको छु भन्ने कुरा हजुरलाई थाहा छ। आफ्नो लोकले मनमनै प्रार्थना आफ्नो दासहरूले दासीले गरिराख्नु भएको छ। सो कुरा सुनिकन अगुवाई गर्नुहोस्। हजुरमा आशिष माग्दै बिन्ती प्रार्थना धन्यवाद प्रभु सिंह स्वर्गीय पिता सुनेर ग्रहण गर्नुहोस्। त यहाँ चाहिँ एक दुईवटा कुरा छ खासमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विश्वास, तपाईँ र मैले गरेको विश्वास, हाम्रो प्रभु हुनुहुन्छ, प्रभु एकमात्र मुक्तिदाता हुनुहुन्छ, प्रभु एकमात्र शान्तिदाता हुनुहुन्छ अनि हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर म त यस्तो ठाउँमा पो थिएछु, मेरो बेहोरा त यस्तो पो रहेछ भनेर हामीले प्रभुमा आएको विश्वास गरेको कुरा। अनि त्यसपछि चाहिँ तपाईँ र मलाई असल विवेक प्रभुले दिनुहुन्छ है। त्यस कारण कति खराब म गर्छु, कति हामीले खराबहरू गर्छौँ है, ए प्रभुको इच्छा यस्तो हो भन्छ, खराब कुराको लागि प्रभुले इच्छा गर्नुहुन्न। त्यस कारण प्रभुले चाहिँ हामीलाई के दिनुभयो? असल विवेक प्रभुले चाहिँ हामीलाई दिनुभएको छ है। तपाईँले माथि 18 पढिदिनुहोस् त, त्यहाँ चाहिँ के भन्छ भन्दा यो आज्ञा सुम्पदछु भनेर भन्दछ। यो चाहिँ सुम्पेको कुरा हो है। त्यसकारण पढिदिनुहोस् त 18मा, हाम्रो पाठको 18मा।
हे छोरा तिमोथी, तिम्रो विषयमा पहिले गरिएका भविष्यवाणीहरू मुताबिक तीद्वारा तिमीले असल लडाईँ लड भनी म तिमीलाई यो आज्ञा सुम्पन्छु।
है त हे छोरा तिमोथी, हजुर हजुर, यो चाहिँ सुम्पेको आज्ञाभित्र के पर्यो? 19मा विश्वास र असल विवेक समाति राख भनेर भन्दछ है। त्यस कारणले गर्दाखेरि यो समाति राख्ने कुरा चाहिँ अब सजिलो हुँदैन होइन, थाक्छ, गर्मी हुन्छ, जाडो हुन्छ। कुनै कुरा तपाईँ है आँगनमा उभिएर कुनै कुरा समाति राख्नु जत्तिकै हल्का भए पनि तपाईँले सक्नुहुन्न।
निन्द्रा लाग्छ, भोक लाग्छ, शौचालय जानु मन लाग्छ, जाडो हुन्छ, गर्मी हुन्छ है, चिलाउँछ, कराउनु पर्छ, के के हुन्छ हुन्छ। त्यसकारण गर्दाखेरि यो समातिराख्ने भन्ने कुरा चाहिँ धीरजता कुरा देखाउँछ होइन। त्यसकारण गर्दा धीरज साथ कतिले चाहिँ यो कुरालाई समातिराख्दैन भनेर प्रियहरू यो कुराहरू हामीलाई बताउँदछ। जसलाई कतिजनाले चाहिँ अझ कतिले चाहिँ आफूबाट पर सारेकोले भन्छ कि यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् के यहाँ भन्छ, जसलाई कतिजनाको अरूले त्यो विश्वासलाई सारे भनेको छैन यहाँ, जसलाई कतिले आफूबाट पर सारेकोले के भन्दैछ भन्दा आफूबाट पर सारेकोले है, त्यो हापिहाल्दैन है, पूर्वको भाषामा भन्दा चाहिँ हापिहाल्दैन, अझ उसले चाहिँ लत्ताइहाल्दैन, होइन भन्न कति हर्दैन हाम्रो प्रियले है। एकदम कम सङ्गतिमा आएको प्रियहरूले चाहिँ हामीलाई एकदमै म प्रभुमै छु भनेर हामीलाई कति भनिराख्नुहुन्छ। अनि आफूबाट केही समय पर सारेको मात्रै छ, म प्रभुकै छोरा हो, म क्रिस्चियन नै हो होइन, अथवा म चाहिँ अरू है अरू तपाईँको अरू कुराहरू मान्दिनँ देवी देवता भनेर केही समय सार्छ कि विश्वासीले सार्छ, छ मेरो विश्वास पनि छ, अब ठिकै छ त म है टेबलमा पनि जाउँला, सङ्गतिमा पनि रहौँला, तर केही समय सारेर के अलिक उता सारेर, सारे भने त्यागे भनेको छैन, सारेर राख्छ के यो चाहिँ यति चाहिँ गर्नु पर्यो है, यति यति चाहिँ कमाउनु पर्यो, अथवा यति चाहिँ म यसो त भइहालेँ, अब यति यतिमा यो चाहिँ गरिहालौँ भनेर हिसाब किताब।
ल गाइज, अब भिडियो बनाउनु पर्यो होइन। ल।
हाम्रो चाहिँ खाजा अब सुरु भइसकेको छ, सेवा सकेर पनि।
ल है, बाँडिसकौँ ल। यता हुनुहुन्छ।
यता सबै बनाउनु न।
ल गाइज, फेरि पनि हामी आएको छौँ,
के?
फेरि पनि हामी आएको छौँ।
त्यहाँ छ अहिले।
ल नानीहरूले यहाँ चाहिँ भनेर भन्नु हुँदैन। हेड सेफ आजको। ल।
लगाइदिउँ। झन् त्यो माथि खिच्दैन मजाले।
कस्तो छ दाइ?
राम्रो भयो।
कस्तो छ?
बिहामा खाएको जस्तो फिल भइरहेछ। राम्रो भयो, सबै कुरा राम्रो छ। अब
मान्छे लिएर चाहिँ के गरेको?
ल भन।
भन्दिनँ। यहाँ चाहिँ हाम्रो के अरे डेजर्ट।
डेजर्ट।
डेजर्ट पनि छ।
डेजर्टमा चाहिँ यस्तो छ फेरि डेजर्ट।
ल साथीहरू, हामी चाहिँ मैले चाहिँ फेरि यो भिडियो अहिले बेलुकाखेरि यो के अरे बनाउँदैछु, किनभने अघि सेवामा चाहिँ एकदम यता र उता गर्दा गर्दै टाइम गइहाल्यो। अनि भाँडाकुँडा पनि अब सबैजनाले धोइदिनु भयो, तर पनि थियो अलिअलि के के यता खात्रा खुत्रुकहरू यहाँ छिमेकीहरूसँग पनि बोलायौँ हेऱ्यौँ अनि खायौँ। त्यही भएर चाहिँ अलिकति यताउता गर्दा गर्दै रात परिहाल्यो अनि गोष्ठ गएँ आएँ। त्यही भएर चाहिँ अहिले मैले यो भिडियो इन्ड गर्दैछु साथीहरू। अनि यो चाहिँ एउटा कति भन्नु, जुनै भिडियो पनि मेमोरीका लागि भनेर मेरो बुढाले चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ। अनि यो चाहिँ विशेष बुढा आउनुभएकोले पनि हो सेवा एउटा चाहिँ हामीले मागेको। हाम्रो त सेवा चाहिँ धेरै समय पछाडि छ, 5-6 महिना पछाडि नै छ, तर पनि हामीले चाहिँ मागेकोले गर्दाखेरि चाहिँ दिनुभएको सङ्गतिले त्यहाँ दाजुभाइहरू सबैजना होइन, ठुलो मान्छेहरू सल्लाह गरिकन, त्यही भएर चाहिँ अब यस्तै हो, यस्तै भयो। सर्ट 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 मैले चाहिँ भिडियो मिलाएर लगाएको छु, हेरिदिनु होला, इन्जोय गरिदिनु होला। हामीले चाहिँ यसरी नै गर्छौँ सेवा कायहरू चाहिँ भन्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त साथीहरू। हस् त।